विभिन्न देशमा रहनुभएको हाम्रो क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा जीवनको रहस्य भनौँ, परमेश्वरको राज्यको रहस्यको गवाईहरू लिएर म आएको छु। र हजुरको बिचमा जति तपाईँहरू आशिष हुनुभएको छ र अझै यो भिडियो गवाई सुनेर तपाईँहरू आशिष हुनुहोस्। र विशेष गरिकन म क्रिस्चियन मण्डली भनौँ, क्रिस्चियन पेन्टिकोस्ट मण्डलीका अगुवा हुँ र प्रभु येशू ख्रीष्टको दर्शन बोक्ने भनेको कुरो बाइबल पढेर बुझेर, बाइबलको वचन पढेर बुझेर दर्शन बोक्ने मात्रै होइन, प्रभु येशू ख्रीष्टलाई प्रार्थना दर्शनमा, वर्सिपमा भनौँ, वर्सिप आराधनामा, डिभिजन प्रार्थनामा, जति पनि प्रभुको सेवकाईमा सेवा गरिरहँदाखेरि प्रभु पवित्र आत्माले दिनुभएको दर्शनद्वारा, देखाउनु भएको दर्शनद्वारा प्रभु येशू ख्रीष्टलाई आत्मदर्शनद्वारा स्पष्ट रूपले देख्न सकेको र उहाँले आएर मेरो जीवनमा महान काम गरेर जानुभएको र म निको भएको सपना दर्शनमा येशू प्रभुले काम गर्नुभयो, विपनामा म निको भएको गवाईहरू छ। र हजुरको माझमा प्रभु येशूले बोल्नुभएको वचन पुरा भएको गवाई म तपाईँलाई बताउन गइरहेको छु। र यो भिडियो जब दुई भागमा हुन्छ, सायद तिन भागमा पनि हुनसक्छ र तपाईँहरूले यो भिडियो नछुटाइकन हेर्नुहोस्। तिन भागमा एउटै नाममा लेखिनेछ र तिन भाग, भाग 1 गरेर आइनेछ र भाग 2 गरेर। र यदि तपाईँहरू भनौँ, पहिलो त्यो भर्स चाहिँ म तपाईँलाई बताइदिन्छु, यूहन्ना 14:21 वचन, जब 15 वचन पाउनु पहिला, यदि प्रभु येशू ख्रीष्टलाई हामीले प्रेम गर्दैछौँ भने, तपाईँहरूले पनि प्रेम गर्दै हुनुहुन्छ। जब हामी चर्च जान्छौँ, सङ्गति गर्छौँ, घरेलु सङ्गति गर्छौँ, वचन, प्रभुको वचन पढ्छौँ र दशांशहरू अफरिङहरू दिन्छौँ भने हामीले प्रभु ख्रीष्ट र परमेश्वरलाई प्रेम गरिरहेको हुन्छौँ। र अब प्रेम गरेपछि उहाँ आफैले के भन्दै हुनुहुन्छ, मत्ती 14:15 वचन हामीले पुरा गर्दैछौँ र 21 वचनमा चाहिँ के भन्नुहुन्छ भने, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु, र अथवा पढे पनि राम्रो होला। यहाँनिर 21मा भनेको छ, मलाई प्रेम गर्ने यही त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु, म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु भनेर भनेको छ। यदि प्रभु येशू ख्रीष्ट, प्रभु येशूको समयदेखि यता चाहिँ पुरानो नियममा थियो, शरीरले उठाइ लैजाने भागमा तिनजना येशू प्रभुसँग तिनजना भयो, हनक, एलिया, येशू प्रभु जीवितै उठाइ लगिएको कुराहरू। र मालाकीसम्म चाहिँ जीवितै उठाइ लैजाने योजना रहेको थियो। तर प्रभु येशूको समयदेखि यता चाहिँ के रहेछ भने मानिस आत्मा प्राण शरीरले बनिएको रहेछ र जीवितै उठाउन नसके तापनि शरीरको मृत्यु भए तापनि प्राण आत्मालाई चाहिँ उठाउने योजना रहेछ। अनि शरीर मृत्यु हुन्छ तर पुनरुत्थानको बेलामा जीवित पारिनेछ संसारको अन्त्यमा, त्यो कुरा रहेछ। र अनि कलाकार 6जनाले गाएको गीत पनि असल छ, प्राण आत्मा अनि येशूसँग सपना छ भन्ने कुरा। यसै गरिकन येशू प्रभु मेरो सपनामा, प्रार्थना दर्शनमा, वर्सिपमा प्रकट हुनुभएका अहिलेसम्म गन्ती गर्नु 70 पल्टभन्दा बढी भयो। तर आत्मा दर्शनद्वारा हाम्रो आत्मा छ, प्राण छ, अनि स्वर्गमा पनि पुग्न सक्दो रहेछ, नर्कमा पनि पुग्न सक्दो रहेछ, मण्डली पनि देख्न सक्दो रहेछ जब पवित्र आत्माको बप्तिस्मा पाएपछि। र परमेश्वरको व्यवस्थामा जुन म पवित्र छु तिमीहरू पवित्र रहो र खानु हुने र नहुने भेद जानेर खाऊ भन्नुभएको थियो वचन। त्यो वचन पालन गर्दा चाहिँ येशू प्रभुले देख्न सकिँदो रहेछ।
र यस कारणले गर्दा हरेकमा हामीले हेर्दा त्यही कुरा रहेछ। र मैले प्रभु येशू ख्रीष्टलाई आत्मदर्शनबाट देख्न सकेँ र आत्मदर्शनबाट देखेको येशू चाहिँ रियल हो, झुटा होइन। र हामी टिभीमा हेरेको येशू चाहिँ अब येशूको प्रभुको ढाँचा चाहिँ छ, तर कलाकारले येशूले यस प्रकारले प्रचार गरिएको थियो भन्ने हिसाबले एउटा उहाँलाई प्रचार गरिनु भएको कुन किसिमले गरियो त भन्ने हिसाबले उहाँले कलाकारले येशू ख्रीष्टको ढाँचामा गरेर देखाउनु भएको। त्यो पनि अब त्यति साह्रो झुटै बनि जाँदैन, किनभने येशू प्रभुको ढाँचामा देखाएको छ। त्यो पनि दुई चारवटा छ, कुनै झुट्टा ख्रीष्ट छ। त्यसरी हामी जान्नुपर्ने कुराहरू छ। र विशेष गरिकन यसको गवाही छ। र अनि विशेष गरिकन मत्ती 7:15बाट लिएर 23सम्मको वचनको व्याख्या हो यो गवाईको वचनको गवाही चाहिँ र भिडियोको गवाही चाहिँ। र किनभने 23मा के भन्नेछ भने, मबाट दूर हो, हे अधर्म काम गर्ने हो भनेको छ। के प्रभु येशूको नाउँमा शक्तिशाली चङ्गाइको काम गर्दाखेरि दुष्ट काम भयो त? आज यो वचन नजानेको कारणले गर्दाखेरि क्रिस्चियन विश्वासीहरू चाहिँ अन्यलतामा परिरहेको छ, अगुवा पास्टर बाबुहरू अन्यलतामा परिरहेको छ, विचलित भइरहेको छ, विषयमा सेवाका बिटुलो पारिरहेको छ। हाम्रो पवित्र आत्माको इच्छाद्वारा देखाए अनुसार त पढाइराखौँ, हाम्रो शरीरबाट बाइबलको भर्सहरू वचनहरू बुझेर हेर्दाखेरि नै सेवक विचलित भइरहेको छ, अर्कै बाटो पक्रिएर गएको छ। पवित्र आत्माको दर्शनलाई विश्वास नगर्नुहुने, निश्चय चाड मानेर जाने, फेरि अर्को भनौँ पेन्टिकोस्ट सेवकै गर्दा गर्दै फेरि अर्कोतिर सेवकै लड्काएर लगेको, प्रार्थना दर्शनमा पवित्र आत्मा देखाएको कुरो विश्वास गर्दैन अरे, के अरे आत्मा छैन अरे, शरीरबाटै प्रार्थना दर्शनमा देखेको विश्वास गर्दैन अरे, अगमबानीहरू विश्वास गर्दैन अरे, आँखा हेरी हेरी अगमबानी गर्नुपर्छ अरे भन्ने कुराहरू सबै बिटुलो भएर गइरहेको छ। यस कारणले गर्दा तपाईँका जीवनमा परमेश्वरको महिमा, प्रभु येशूको महिमा यूहन्ना 17:10 मेरो महिमा तिनीमा प्रकट भएको छ भनेको छ प्रभुले। यो कुराहरू मेरो जीवनमा प्रकट भएरै छाड्यो। र यदि प्रभु येशू ख्रीष्टले पहिला नै बोलिराख्नु भएको व्यवस्था के अरे अगमबानीको वचन चाहिँ विफल भएको छैन तपाईँको जीवनमा होला। येशू ख्रीष्ट खोइ हाम्रो जीवनमा प्रकट भएन त, देख्दैनौँ त, येशू प्रभुले पनि झुटो बोलेको रहेछ भन्ने कुरा भयो होला तपाईँको जीवनमा, तर मेरो जीवनमा भएन। तपाईँले त्यो त म भयङ्करै भएको देख्नुहुन्छ होला, येशूलाई मैले देख्न सकेँ 70 पल्टसम्म भन्ने कुरामा, तर म सत्यद्वारा बोल्दछु। म यो वचन सिरानी मेरो यो छ, मत्ती 5:37, यूहन्ना 8:44, मत्ती 19:17-18 वचन। झुट्टा गवाही नदिऊ भनेको छ। यदि हामीले झुटो बोल्यौँ भने दियाबलसलाई पिता भन्न जान्छौँ हामी। यूहन्ना 8:44 हेर्नुपर्छ र सत्य गवाही बताउन गइरहेको छौँ। र किन प्रभुले आज दुष्ट काम गर्ने हो भनेर भन्दैछ। प्रभु प्रभु भन्ने म कोही चिन्दिनँ, जसले स्वर्गमा हुने पिताको इच्छा पालन गर्छ त्यही व्यक्ति स्वर्गमा प्रवेश गर्नेछ। यो कुराहरू भन्दछ। पिताको इच्छा पालन गर्नुको लागि चाहिँ के पिता परमेश्वरको व्यवस्थाको हेलना गरेको कारणले गर्दा आज मण्डलीहरू चाहिँ धेरै विचलित भइरहेको छ। यस कारणले गर्दा म तपाईँहरूको बिचमा त्यस्तो नहोस् भन्नु म चाहन्छु। र तपाईँहरू मण्डलीमा यति शक्तिशाली चङ्गाइको सेवकाई गर्नु चाहनुहुन्छ भने म स्पष्ट रूपले यो भिडियोमा तपाईँलाई देखाइदिन्छु। परमेश्वरको व्यवस्थामा भएको कुराहरू तपाईँले जान्न बुझ्न सक्नुहोस्। मत्ती 5:17 पक्रिनुहोस्। व्यवस्था अगमवक्तालाई रद्द गर्नु भने उहाँ आउनु भएन रहेछ, येशू प्रभु पुरा गर्न आउनुभएको छ। र मोशाको व्यवस्था चाहिँ पालन गर्न आउनु भएन, बिल्कुल माइनस गर्नुभयो, परमेश्वरको व्यवस्था पुरा गर्न आउनुभयो। तिनवटा व्यवस्था छ बाइबलमा, हामीले हेर्नुपर्छ। र यहाँनिर चाहिँ के मर्कुस 9:39 भन्दैछ, येशू प्रभुले प्रचार गर्दा गर्दै येशू प्रभुको नाउँमा शक्तिशाली चङ्गाइको सेवकाई गर्नु थालेको छ, रोगी बिरामी निको पार्न थालेको छ भन्दैछ। र यहाँ 18बाट हेऱ्यो भने, 38बाट हेऱ्यो भने, किनकि त्यसलाई मनाही नगर। चेलाले चाहिँ भन्दैछ त्यसले तपाईँको नाउँमा भूतहरू धपाउँदैछ, हामीले मनाही गरौँ तर उसले मानेन भनेर कम्प्लेन गर्दैछ प्रभुलाई। तर प्रभुले भन्नुभयो त्यसलाई मनाही नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेहरूले मेरो विरुद्धमा खराब बोल्नै छैन। मेरो नाउँमा शक्तिको काम गर्नेले खराब बोल्नै छैन भनेछ। फेरि 40मा, किनकि जो हाम्रो विरोधमा छैन त्यो हाम्रो पक्षमा छ। जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। मत्ती 7:23 होइन 22 र 23 को वचनको सपोर्ट यहाँ छ, मर्कुस 9:39 40मा भनेदेखि चङ्गाई, रोगी बिरामी निको पार्दा चङ्गाई हुँदैन, के अरे खराब काम हुँदैन। तर जीवन परिवर्तन नभएको कारणले गर्दा विश्वासी जन नरकमा जानु परेको छ। यसै बारेमा भिडियो यो छ, तिनवटा भागमा आउँछ, तपाईँले हेर्न नभुल्नुहोला र तपाईँको जीवनमा लाभदायकको कुराहरू उठाउनुहोस्। अनन्त जीवनको बाटो सिधा छ, तपाईँले अनन्त जीवनको निश्चय त तपाईँले बुझ्नु पाउनुहुनेछ। तपाईँको प्रार्थना दर्शनमा पवित्र आत्माले सिकाउन थाल्नुहुनेछ। पवित्र आत्माको बप्तिस्मा जब हुन्छ, अन्य भाषाहरू आउँछ, सुरु हुन्छ, तब तपाईँले आत्मा दर्शनहरू देख्नु सुरु हुनेछ। र तपाईँले यो भिडियो हेरिसक्नु भएपछि यदि तपाईँले 5 वर्षको लागि या त भनौँ 5 चाहिँ महिनाको लागि प्रतिज्ञा गर्नुहोस् कि म नखानेछु त्यतिसम्म चाहिँ भनेर मन थामेर तपाईँले त्यतिसम्म प्रतिज्ञा पर्खिनु भयो भने परमेश्वरको र प्रभु येशू ख्रीष्टको पवित्र आत्माको महिमा तपाईँको जीवनमा प्रकट हुन थाल्नेछ, चङ्गाई बोक्न थाल्नेछ, रोगी बिरामी स्पष्ट निको हुन थाल्छ। अनि तपाईँको जीवनमा तपाईँको आत्माद्वारा स्वर्ग खुलिएको देख्नेछ। तपाईँले स्वर्गीय राज्य प्रभुको राज्य देख्नुहुनेछ, मण्डली देख्नेछ तपाईँको आत्माले। तर यो कुरा थाहा पाउनुहोस् कि तपाईँको आत्माले काम गर्ने समय कहिले हो। तपाईँको आत्माले काम गर्ने समय तपाईँलाई थाहै नै छैन होला। जब त्यो बेलुका तपाईँ खाना पिना खाएर सुत्नुहुन्छ नि, शरीर सुत्छ नि, ठर ठर निदाउन थाल्छ, तब पछि आत्माको काम गर्ने समय आउँछ। आत्मा फुत्त निस्केर कहाँ पुगेर दिनमा कहाँ घुमेको थियो त्यहीँ घुमेर आउँछ। कोही बेलो साथी भेटेर खानपिन गरेर पानी पिएर पनि फर्केर आउँछ र शरीरमा आएर पस्छ। अनि शरीर बिउजिन्छ। अनि तपाईँले थाहा पाउँछ कि मैले सपना देखेँ, म त्यो ठाउँमा पुगेँ, त्यो खाएँ, यस्तो खाएँ, फल्नासँग बात गरेँ। बिहान सपना एकअर्कालाई बताउन थाल्छ, त्यो सबैले बताउँछ, जाति अन्य जाति सबैले त्यस्तै कुरा बताउँछ। तब नि त्यो चाहिँ आत्मा हो प्रिय, थाहा गर्नुपर्छ। र यसै बारेबाट तपाईँले जानेर बुझ्नुहुनेछ। र तपाईँले जब 4 महिना 5 महिना पुग्छ, तपाईँको जीवनमा महिमा उदाउन थाल्छ नि प्रभुको, तब पछि तपाईँले मुनि डिस्क्रिप्सनमा म लेख्दिनँ, त्यहाँनिर वचन चाहिँ म लेखिराख्नेछु। तपाईँले कमेन्ट सेक्सनमा तपाईँको देश, तपाईँको नाम अनि तपाईँको फोन नम्बर दिनुहोस्। जुनै देशको भए तापनि तपाईँको कोड नम्बर सायद फोन नम्बरको कोड नम्बर हुन्छ, कोड नम्बर सायद तपाईँले इन्डियाको हो भने चाहिँ +91 हुन्छ, नेपालको हो भने 977 हुन्छ, युएसको हो भने +1 हुन्छ कोड नम्बर चाहिँ। र यसरी कोड नम्बर र फोन नम्बर सायद दिनुहोस् र तपाईँले अनि तपाईँलाई म फोन गर्नेछु अनि बातचित गरौँला, त्यहाँदेखि वाट्सएपबाट इमोबाट बातचित गरौँला। र प्रभुको महिमा कसरी प्रकट भयो या भएन अझ तपाईँलाई कुराहरू बताउनेछु, तपाईँ परिपूर्णता हुनुहुनेछ भन्दै यो भागमा अरू भागहरू तपाईँ हेर्दै जानुहोस्। र तपाईँहरू मण्डलीमा अगुवा पास्टरहरू हुनुहुन्छ, कोही आमाहरू जवान जवानीहरू प्रभुमा शक्तिशाली के अरे दुःख त गरिरहेको छ, शक्तिशाली सँगैको काम गर्नुको लागि शक्ति नै पाउँदैन, पवित्र आत्माको भरपुरी पाउँदैन भन्ने हुनुहुन्छ होला। तपाईँले यो भिडियोको वचनहरू रिसिभ गर्नुहोस्, गवाही रिसिभ गर्नुहोस् र मसँग सम्पर्कमा जोड्नुहोस्। तब पछि तपाईँको जीवनमा प्रभुको महिमा उदाउनु हुनेछ कि छैन तपाईँले थाहा पाउनुहुनेछ। प्रभुले यसो भन्नुभएको छ, नखाओस् मात्रै त भनेर भन्नुभएको छ।
र एउटा छोरी चर्चमा के भने पेन्टिकोस्ट चर्चमै एउटा छोरी के भने ऊ आराधनामा नाचिरहेको छ। त्यो हामीले चिनजान भएको हाम्रो गाउँबाट आएको हो, प्रभुको विश्वासी छोरी। त्यो वार्षिकमा नाचिरहेको छ। मलाई चाहिँ म बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रभुले लगेर देखाएको हो, मेरो आत्मामा लगेर देखाएको। र अनि त्यो छोरी चाहिँ नाचिरहेको छ, वार्षिकमा नाचिरहेको छ, नाचिरहेको छ। ज्योति चाहिँ माथि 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 उडिराखेको रहेछ। अनि सिलिङको माथि के अरे सिलिङमै उडिराखेको छ ज्योति, सेतो न सेतो चक ज्योति। त्यो चाहिँ माथि स्वर्ग खुलिएर स्वर्गबाट आएको ज्योति थियो। अनि त्यो ज्योति चाहिँ माथि माथि छ र हातले चाहिँ यसो गरेर समाउनु खोज्दो रहेछ त्यो बहिनीले। अनि त्यो ज्योति चाहिँ फेरि तल हातमा चाहिँ नआउँदो रहेछ। अनि त्यसो हुँदाखेरि अनि म बिम्झेर अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु त्यो ज्योति त ऊभित्र पस्नुपर्ने थियो त, किन ऊभित्र चाहिँ नपसेको, माथि माथि उडिराखेको छ त भन्दाखेरि उसले सुँगुर खाएको कारणले हो, नभएदेखि त ऊ भित्र पस्ने थियो ज्योति भनेर प्रभु येशू बोल्नुभयो। ल, प्रभु येशूकै महिमाको निम्ति बाधा छ। त्यसले गर्दा तपाईँलाई कुन हो त्यो हो भन्ने कुराहरू म भोट यसमा लगाइदिनेछु। तपाईँले मसँग रिसाउनु हुने कि प्रभुको महिमा चाहनुहुने कि शक्ति काम गर्नु चाहनुहुने, त्यो बारेमा तपाईँ आफै निर्णय गर्नुहोस्। उपवास प्रार्थना बसेर यूहन्ना 15:7 वचन अध्ययन गर्नुहोस्। जब प्रभुसँग केही माग्नु छ, सपना दर्शनहरू माग्नु छ, नयाँ नियमको वचन मात्रै पढेर तपाईँ यो गर्नुहोस्। उपवास बसेर तपाईँले थाहा पाउनुहुनेछ। र बाँकी अरू भाग हेर्दै जानुहोस् र हामी प्रभुको महिमामा रमाउनेछौँ।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वरप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा, आजा आजा मेरे दिल में आजा, यीशु तेरी दया से मैं जीवन जीता हूँ।
मैले कति ठुलो गल्ती गरेँ, मेरो प्रभुले सधैँ सधैँ रुवाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए, मैले कति ठुलो गल्ती गरेँ। अधर्मीलाई क्षमा गरेर जीवन दियो, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो। बग्यो नदी सलाला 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 सलाला,
क्रुसको कथा मनमै बोकी झलाला,
गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला क्रुसको कथा मनमै बोकी झलाला, गोधुली त्यो।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यही हामी दुख्छ। तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ भने पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तडपिँदै थियो उनीहरू। अनि तडपिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदा चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यो हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो। अनि त्यो ठाउँ
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै गान्डागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे कस्तो तरिकाको भन्दाखेरि एकदम केटीहरू यति धेरै त्यहाँ यो जवानीहरू थियो, अनि जवानहरू यति तडपिरहेको थियो, अनि तडपिँदा उनीहरूलाई शैतानले कुटिरहेको थियो, पिटिरहेको थियो, अनि उनीहरूलाई मेकअपहरू गर्नु लगाइरहेको थियो। अनि जब उनीहरूले मेकअप गर्छ उनीहरूको सारा शरीरबाट त्यो जुन जुन ठाउँमा उनीहरूले मेकअप गरेको छ त्यहाँबाट पट पट मासु झरिरहेको थियो। अनि जब त्यो चिजहरू झरिरहेको थियो, अनि झर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ हामीले सोध्यौँ, प्रभु यो के हो, शैतानले कुटिरहेको छ, उनीहरूको मासु झरिरहेको छ भन्दा त्यो देखेर सोद्धाखेरि प्रभुले चाहिँ के भन्नुभयो भने यो चाहिँ पृथ्वीमा हुँदाखेरि मलाई समय नदिने मेरो छोरा अनि छोरीहरू जुन मलाई समय नदिने, हर समय उनीहरू मेकअपमा बिताउने, हर समय एकछिन पनि मलाई समय नदिनेहरू चाहिँ आज यो ठाउँमा आएर बसेको भने उनीहरूको हरेक पात्र उनीहरूलाई पिटिरहेको थियो, उनीहरूलाई एउटा दुवाली जस्तोले पिटिरहेको थियो। अनि जब पिट्दै गर्दा अनि उनीहरूले लाउँदिनँ भन्दा पनि दुष्टले चाहिँ पिटेर अनि त्यो हरेक मेकअपको सामानहरू उनीहरूको उयोमा लाउँथ्यो। जब उनीहरूले लाउँथ्यो अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै कराउँथ्यो, किनकि उनीहरूको सारा शरीरबाट मासुहरू पट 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 झरिरहेको हुन्थ्यो। अनि त्यो तरिकाले आज कतिजना जवान जवानीहरू, आज कतिजना मान्छेहरू चाहिँ आफ्नो सारा समय चाहिँ मेकअपमा लाएर बिताइरहेको हुन्छ। अनि म भन्छु नबिताउनु त्यो समय, हाम्रो शरीर हाम्रो अनुहार त्यसै पनि राम्रो छ, हामीले मेकअप गऱ्यौँ भने झन् हामीलाई बुढी देखाउँछ, तर हामीले मेकअप नगरी त्यत्तिकै हिँड्यौँ भने मान्छेले त्यसै पनि राम्रो सोच्छ। अनि म चाहिँ तपाईँहरूलाई भन्छु मेकअप नगर्नु। अनि त्यस्तो देखाइसकेपछि अनि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि अर्को ठाउँमा।
अनि जस्तो स्वरूपमा छु, अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ।
स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयहरूमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ म त्यो चाहिँ बोल्न सक्दैन कि मैले चाहिँ मानिसहरूलाई जीवित बनाएको छु, प्रभुले भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले मलाई त्यो पहिलाकै आमालाई कसरी हेर्ने मैले हेर्न सकेँ, तर पनि प्रभुले त्यस ठाउँमा लानु नै भयो। अनि त्यहाँबाट फेरि मलाई अर्को नरकमा प्रभुले मलाई लानुभयो। जब मैले अरूलाई पनि म आफ्नै कसैलाई होस् नरकमा कुनै माया नलाग्ने चाहिँ कोही पनि चिन्ने होस् नचिन्ने माया नलाग्ने कोही पनि त्यस ठाउँमा मैले भेटाइनँ। यति साह्रो माया लाग्दो अवस्थामा कि प्रभुले यो संसारमा चाहिँ यो समयमा चाहिँ जस्तै त्रुटिहरू किन नगरोस् मानिसले, अनि त्यही भएर पश्चाताप भएको प्रभुले चाहनु, पश्चाताप गरेको प्रभुको नजिक भएको प्रभुले देख्न चाहनुहुन्छ अनि खोजिराख्नु भएको छ। यो समय छोटो अनुग्रहभित्र छौँ, यो अनुग्रहको समयभित्र चाहिँ हामी तयारी हौ भनेर प्रभुले प्रत्येक तयारी भएको प्रभुले देख्न चाहनुहुन्छ अनि खोजिरहेको छ। अनि जब प्रभुले मलाई उता लानुभयो अर्को नरकमा, अनि रोइरहेको कालिरहेको थियो। प्रभुलाई भने प्रभु को यो स्त्री भने प्रभुले भन्नुभयो फोनमा अनि आफूलाई सिँगारिने यति साह्रो सिँगारिने चाहिँ घमण्डी स्त्री हो भनेर फोनमा धेरै समय बिताउने स्त्री भनेर प्रभुले भन्नुभयो। फेरि अर्को ठाउँमा लानुभयो प्रभुले। अर्को ठाउँमा चाहिँ एकजना स्त्री थियो। अनि त्यो स्त्रीलाई धेरै किराहरूले खाइरहेको, कालिँदै चिच्याइरहेको थियो, किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले प्रभु भयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड चिच्याइरहेको थियो। प्रभु को यो पुरुष उठाएर चाहिँ यसरी छिन्काए, त्यो चामलहरू सबै भुइँमा चाहिँ यसरी भुस जस्तो चाहिँ भुइँमा झरिए। अनि प्रभुले भन्नुभयो कि यो अब चाहिँ मण्डलीहरू चाहिँ चुनिने समयहरू हो भनेर प्रभुले भन्नुभयो। अनि असल चाहिँ कम्ती यो चाहिँ धर्मी जनहरू भन्नुभयो। जब नसम्लेको चामलहरू धेरै थियो, अब चाहिँ यो चाहिँ मण्डलीबाट चुनिने छानिने समयहरू हो भनेर भन्नुभयो। अनि प्रभुले मेरो अनुग्रहको समय चाहिँ कम्ती मात्र छ, अनुग्रहको ढोकाहरू बन्द हुन लागेको छ भनेर प्रभुले भन्नुभइरहेको थियो। जब फेरि पनि अनि पिताको राज्यमा त्यति बेला 6जना स्वर्गदूत थियो। अनि 6जना स्वर्गदूत अनि प्रभु र अनि प्रभु अनि म जब गएपछि त्यति बेला प्रभुलाई अन्डाघरको अनि त्यसमा चाहिँ ठुलो सुनको टेबल संसारमा जा। अनि प्रभुले भनिरहेको थियो केही समय पर्खिनुहोस्, कति पर्खौँ, कति पर्खौँ, कति पर्खौँ, यस्तो शब्दले भन्नुभयो। घुँडा टेकेर केही समय पर्खिन होस् भनेर भने। कोही मण्डली, कोही पनि विश्वासी मण्डली तयारी छैन, केही समय भनिरहेको थियो। कुराहरू भन्दै जाऊ अनि भन्दै जाऊ, सुनोस् या नसुनोस् प्रभुले त्यो भनेर प्रभुले भन्नुभयो। अन्त चाहिँ जुन डाक्टरले निको नपारेको बिमारीहरू, हस्पिटलबाट फर्काएको बिमारीहरूलाई म चङ्गाइ गर्छु भनेर प्रभुले, चङ्गाइ गर्छु भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट।
मेरो नाम सृष्टि गुरुङ हो। म स्यम्भू अनि एम्बेसेडर मण्डलीको चर्चको हो। 4 दिन उपवास बसौँ भनेर जब हामी सल्लाह भयो, त्यसपछि 4 दिन उपवास हामी बस्यौँ। हामी मण्डलीबाट तिनजना बस्यौँ, किरण बहिनी अनि गुरुआमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ एउटा कमली आमा, उहाँ र म बस्यौँ। त्यसपछि उहाँ 40 दिन फास्टिङ भयो अवधिभित्रमा पनि म धेरै गाह्रो थियो। मेरो बुढा श्रीमान असकै थियो, त्यो 40 दिन सिधेपछि ठ्याक्कै काम पनि जुट्यो। अनि त्यसपछि फेरि त्यो काम जुट्ने बित्तिकै अनि के गर्ने प्रभु, यो काम छोडौँ भने पनि पछि सायद पाउँदैन होला भनेर म फेरि प्रार्थना गरेर त्यो बिहान 5 बजीदेखि गएर 1 घन्टा प्रार्थना गर्ने, फेरि छिटो हाम्रो बच्चाहरू पठाएर फेरि उहाँ जाने, फेरि काममा जाने, फेरि बेलुका 5 बजी आएर प्रार्थना गर्ने। त्यसै गर्दा निरन्तर रूपमा प्रार्थना गर्दा गर्दै सायद मलाई लाग्थ्यो कि मेरो प्रभुसँग म फास्टिङ बस्न सकिनँ, मैले पुरा गर्न सकिनँ भने कति कुरामा मलाई दुःख लाग्यो, खिन्नता लाग्थ्यो। तर सुन्नुभयो, परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि त्यो 40 दिन अवधि फास्टिङ हामीले टोरेपछि परमेश्वरले यो वरदान दिनुभयो कि परमेश्वरले मलाई मेरो श्रीमानको पस्ताव गर्न नसकेको सक्नुभएको थिएन। कति हामी लागु पदार्थ त्याग्न सक्नु भएको थिएन। त्यसपछि उहाँले त्यो लागु पदार्थ त्याग्न सक्नुभयो उहाँले, अनि छोड्नुभयो। त्यसपछि त्यहाँदेखि धेरै पहिला कति पस्ताव गर्नुहुन्थ्यो, कति पस्ताव गरेर अब छोड्छु भनेर अनि उहाँले कतिचोटि फाल्नु तर छोड्न सक्नुभएको थिएन। त्यही 40 दिन अवधि प्रार्थनाको अब उत्तर परमेश्वर दिनुभयो। त्यो जब त्यो वरदान अचम्म यो संसार हामीले सोच्दै नसोचेको त्यो भन्नुभयो कि छोरी तिम्रो वरदान यही हो, तिम्रो वरदान तिमीले शङ्का नगर, तिमीलाई मैले दिएको वरदान तिमीले सम्हालेर राख भनेर उहाँले भन्नुभयो। त्यसपछि मलाई प्रभु तपाईँलाई धन्यवाद भनेर भने। त्यसपछि जब फेरि मेरो भाइ मैले त्यो त अचम्म अद्भुत प्रकारले परमेश्वरले यसरी फेरि त्यो गर्नुभयो, त्यो काम गर्नुभयो। त्यसपछि हामी प्रार्थनामा धेरै सोद्धा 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 धेरै प्रार्थना अनि समय जुन सेतो बिस्तारा हुनुपर्छ, सेतो सिरानी हुनुपर्छ, सेतो ओढ्ने लाउनेदेखि सबै थोक सेतो हुनुपर्छ भन्नु, अनि मण्डलीमा पनि सेतै पुरै पर्दाहरू सबै कुरा हुनपर्छ भनेर अनि अगाइ भयो। त्यसपछि अनि प्रार्थना सबै कुरा जुटायौँ अनि प्रार्थना गरी बेला बेला मलाई आधी घन्टा आधी घन्टा पनि त्यसरी बेला बेला नरकको झल्का यति यति मात्रै देखाउनु भयो। कति फेरि त्यसपछि म फेरि फिर्ता आउने त्यसो गर्दै गरेर राखेँ। अझ फेरि परमेश्वरले भन्नुभयो कि अब प्रार्थना गरेर फेरि अब त्यो 2 दिन एक हप्ताको लागि लान्छु म गरिसकेपछि परमेश्वरले बोल्नुभयो कि अब आउने शनिबार अचम्म उनीहरूको कामहरू हुनेछ छोरी भनेर अब सपना मलाई भन्नुभएको थियो। त्यसपछि मैले शनिबारको शुक्रबारको दिन त्यस्तो दर्शन देखेँ। त्यसपछि भोलिपल्ट म शनिबार चर्चको गएँ, तर के होला प्रभु अचम्म उनीहरूको काम हुनेछ तपाईँले भन्नु स्वर्ग लाने त भन्नु त दिन समय तोक्नु भएन प्रभु भनेर मैले त्यसरी भनेको थिएँ। त्यसपछि परमेश्वरले मलाई फेरि त्यही बेलामा अब यस्तै प्रशंसा गर्दै आराधना वर्सिप गर्दा गर्दै परमेश्वरले भन्नुभयो कि अब अर्को शनिबार तिमी यस ठाउँबाट तिमी जानुपर्छ, स्वर्ग नर्क हेर्न जानुपर्छ छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि मैले धेरै प्रार्थना गरेँ अनि त्यसमा मैले यो छोरीलाई मैले लानेछु र सोमबारको दिन 12:10 फेरि मैले यो आत्मा फिर्ता गर्नेछु भनेर परमेश्वरले बोल्नुभयो। त्यसपछि जब त्यो बाद हामी धेरै प्रार्थना गरेर हामीले तयार गऱ्यौँ अनि मण्डली प्रायःहरू परिवारमा सबै तयारी भयौँ सकेँ। त्यो म ढल्नुभन्दा अगाडि हजारौँ हजारौँ स्वर्गदूतहरू अगाडि मैले देखेँ। छर्लङ्गै प्रार्थना गर्दा हजारौँ पछाडि अनि बिचमा एउटा घोडाको रथमा जुन स्वर्गदूत ल्याउन आएको म देखेँ। त्यति बेला म ठ्याक्कै उहाँहरू कि मण्डलीमा थिएँ, खडा पनि हुनुभएको के देखेँ, ठ्याक्कै म त्यहाँ बङ्गै म ढलेछु। त्यसपछि मेरो आत्मा सठै परमेश्वरले लानुभयो। मैले यो सोचेको थिएँ कि म यो शरीर त मेरो आत्मा लगाइसक्यो परमेश्वरले, यो शरीर चिमटे पनि थाहा हुन्न होला, मैले काटे पनि थाहा हुन्न होला, के गर्नु बोल्न सक्दैन होला भनेर भनेको थिएँ। तर जब मेरो आत्मा तिनवटा आत्मा हुनेछ, हाम्रो आत्मामा एउटा प्राण, शरीर, आत्मा हुनेछ। जब शरीर र प्राण चाहिँ मेरो यहीँ छोडेँ म परमेश्वरले, म चल्न यता गर्न सकेँ, तर प्राण आत्मालाई परमेश्वरले लानुभएपछि यो न जस्तो पहिला मुखमा यो बन्द भएको थियो, त्यो आँखा बन्द थियो, आँखा हेर्छु भन्न सकेको थिएन, यो बोल्छु भने त मुखले आवाज निकाल्न सकेन। त्यसपछि परमेश्वरले मैले यो आत्मालाई सर सोधेँ मैले। त्यसपछि उहाँले भन्नुभयो कि छोरी, यस पृथ्वी त यो शैतानको राज्य हो, त्यस कारण यो हरेक विश्वासीहरूलाई यसरी उठाउने विभिन्न किसिमद्वारा यसलाई खिचेर आफ्नो नरकतिर तार्नलाई यसरी फिजेर यसरी बसेको छ छोरी। मण्डली मण्डलीमा यी प्रत्येक विश्वासी घर घरमा यी प्रत्येक यी अन्य छ, तिमीले हेरेर यो सबै संसारमा तिमीले मानिसहरू तिमीले भन्नुपर्छ, यो नरकबाट तिमीले बचाउनुपर्छ छोरी, तिमीले हेर हेर भनेर परमेश्वरले यति आवाजहरू तपाईँ दिनुभयो। फेरि म उठेँ त परमेश्वरले त्यो हेर्ने शक्ति मलाई परमेश्वरले दिनुभयो। र त्यति पीडामा यति संसारको ती मूर्ति पूजाहरू गरेर गरेका ती अगुवाहरू, कति विश्वासीहरू, कति ती धेरै तपाईँको नाममा प्रभु म धेरै आत्माहरू बचाएको थिएँ, मैले धेरै के भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, पछतावा गरिरहेको थिएँ। तब प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले लिनु, उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले के गर्नुभयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा, यिनी संसारमा यिनीहरूले त धेरै मरेर निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछतावा भएन, आफैमा अहङ्कार, आफैमा घमण्ड र एक आफमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसै प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यस संसार यो व्यक्तिहरूलाई तपाईँले तार्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछतावा गर, ठाउँ ठाउँमा गएर पछतावा गर, यिनीहरूलाई त्यहीबाट ती बच भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर भन्नु परमेश्वरले भन्नु। म धेरै रोएँ त्यो नरक देखेर, यति पीडा, यति दुःख कष्ट थियो कि त्यो थियो त्यस्तोमा त्यति आत्मा उठ्नु, एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइरहेका थिएँ। त्यस्तो भएको थिएँ। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउनु, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले यी नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी पछतावा
सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के काम? म बिन्ती गर्दछु, मलाई नसताउनुहोस्।
तेरो नाउँ के हो?
फौज। प्रभु, हामी बिन्ती गर्दछौँ, हामीहरूलाई आघात खालामा नपठाउनुहोस्। हामीहरूलाई सुँगुरहरूभित्र पस्न दिनुहोस्।
ए, फर्केर आइज।
रोक, फर्की।
भूतहरू त्यस मानिसबाट निस्केर सुँगुरहरूभित्र पसे।
फर्की। यहाँबाट गइहाल।
तपाईँ जहाँ जहाँ जानुहुन्छ, मलाई पनि आउन दिनुहोस्।
तिमी आफ्नो घर जाऊ र परमेश्वरको आश्चर्य कर्मको वर्णन गर।
यो चाहिँ खास भैँसी हो र खुर फारिएको छ, उग्राउँछ भैँसीले। र लेवी 11:1, 2, 3, 7, 8, 9 मा भनिएको छ, खुर फारिएको छ, उग्राउँछ र पनि नखाऊ भनेर लेखिएको छ। यो चाहिँ इजरायलीहरूलाई पवित्र पारेर त्यहाँ परमेश्वरको महिमा प्रकट गर्नको लागि थियो। इजरायलीहरूलाई पवित्र पारेर जीवितै सके जीवितै उठाइ लैजान या नभए शरीरको मृत्युपछि आत्मा र प्राणमा उठाउन परमेश्वरले इजरायलीहरूलाई पवित्र पार्नको लागि यो भैँसी नखानु भनिएको छ। र भैँसी नै भनेर लेखेको छैन त्यहाँ, तर उग्राउँछ, खुर फारेको छ र पनि नखाऊ भनेर लेखेको छ। 44मा म पवित्र छु र तिमीहरू पवित्र हौ भनेको छ। र 45मा खानु हुने र नहुने भेद जानेर खाऊ भनेको छ। र दोस्रो कोरिन्थी, यो ऊँट हो र यो ऊँटलाई पनि प्रभुले मत्ती 19मा भनेको छ। मत्ती 19मा न कति वचनमा भनेको छ, ऊँटलाई चाहिँ निलिहाल्छौ भनेर येशू प्रभुले बोल्नुभएको छ। र निलिहाल्छौ भनेको अर्थले खानु नहुने रहेछ भन्ने, खानु नहुने रहेछ भन्ने कुरो बुझ्नुपर्ने अर्थ छ। र खाँदा त हुन्छ, कोही बात छैन, हामीलाई पेट बिसाएन भने खाँदा हुन्छ, तर किनभने हाम्रो आत्मा बचाउनु पर्ने कुरा रहेछ। संसारको मान्छेले भन्छ खानु नखाँदाखेरि चाहिँ आत्मा मर्छ भन्छ, तर विश्वासीजनले चाहिँ नखाएर चाहिँ आत्मा बचाउनु पर्ने कुरा रहेछ, उल्टापाल्टा रहेछ। जाने पनि आफ्नो भलाइको निम्ति हो। प्रभु यीशुले नै विश्वासीजनलाई नखानु भन्ने कुराहरू आदेश दिनुभएको छ र जीवनको भलाइ उठाउँ, किनकि सृष्टिमा नै अशुद्ध बनाएको अशुद्ध हुँदछ। यो जान्नु पर्यो कि ज्यामिरलाई गुलियो फलोस् भनेर खुर्सानी के अरे चिनी लाएर रोप्दा गुलियो फल्दैन अरे भन्ने बाइबल ट्रेनिङमा हामीले टिचिङ पनि दिएको छ। खुर्सानी पिरै हुन्छ र खुर्सानीलाई गुलियो होस् भनेर चिनी लाएर रोप्दा हुँदैन, पिरै फल्छ। सृष्टिमा जस्तो सृष्टि गर्नुभएको छ त्यसरी नै फल्छ भनेर दिएको छ, सबै दिएको छ। र वचन म पछाडि बताउने छु। स्वर्ग र नर्कको बारेमा तपाईँले सुन्नुभयो र यी तीन बहिनीले दिएको गवाही र टिभीमा हामीले Christian testimony heaven hill लेखेर हेऱ्यो भने लस्कारै आउँछ। संसारैभरिको विश्वासीले सल्लाह मिलाएर हामी ढाँटेर यो भिडियो बनाउँला भन्ने कुरा त होइन होला। त्यसै कारणले गर्दाखेरि जो सत्य हो र टिभीमा जो देखिएको छ त्यो चाहिँ भिडियो क्यामेरा लिएर नर्क गएर खिचेको त होइन। अरूले मैले प्रश्न गरेर सुनेको थिएँ, भिडियो क्यामेरा लिएर गएको थियो र नरकमा जाँदाखेरि आत्मामा जाँदा भन्ने कुराहरू सुनिएको थियो, विश्वासीले नै भनेको हो। तर आत्मामा स्वर्ग गएर नर्क पुग्दाखेरि भिडियो क्यामेरा लिएर गएको त थिएन।
तर त्यस्तै चाहिँ छ भन्ने कुरा कम्प्युटरले बनाउनु सक्दो रहेछ। त्यो चाहिँ म छक्क लाग्यो र त्यस्तै चाहिँ छ। भिडियोमा जे नर्कमा भूत प्रेतले गाँजिराखेको, टोकिराखेको, आगोले पोलिरहेको, आगोमा उम्लिरहेको दुःखदायकको कुराहरू देखाएको छ, त्यस्तै चाहिँ छ। म पनि एकपल्ट चाहिँ प्रभुसँग मलाई बिन्ती गरेको थिएँ, मलाई स्वर्ग नर्क देखाइदिनु। स्वर्ग त देखिहाल्ने, 7 पल्टसम्म स्वर्ग पुर्याएर देखाउनु भयो प्रभुले। मेरो आत्मा दर्शनमा पुर्याउनु भयो। मेरो आत्मा छ, प्राण छ र प्रभु पाएर मेरो आत्मा प्राण बाँचेको छ शरीरको सँगसँगै, र अनि बाँचेको आत्मालाई स्वर्ग लगेर देखाउनु भयो। र मैले तर यही दुईवटा कुराहरू जिनिसहरू नखाँदाखेरि मैले 5 वर्ष चाहिँ खाँदिनँ भनेर मैले ग्यारेन्टी गरेर नखाँदाखेरि मात्रै पुऱ्याउनु भयो। नभए 1 सालसम्म मैले प्रभुको दर्शन माग्दाखेरि पनि मैले पाएको थिएन। र मैले जब 5 वर्षसम्म म खाँदिनँ, केही गर्नु सक्दो रहेछु भने म खाँदिनँ, सक्दिनँ रहेछ भने खान्छु भनेर मैले प्रतिज्ञा गर्दा मैले 3 महिना 1.5 महिनादेखि उता मैले स्पष्ट रोगी बिरामी प्रभु नपाएको घरमा गएर पक्ला भएकाहरू, रोगी बिरामीहरू र जस्तो तस्तै बिमारीहरू प्रभु येशूको नाउँमा निको पार्न सकौँ। 2012 जुन महिनादेखि उता त भनेदेखि यही कुराहरू छ महत्त्वपूर्ण कुरा। अनि प्रभुलाई पनि मैले सपना दर्शनमा देख्न सकेँ। र यसै गरिकन स्वर्ग जान छोडिकन विश्वासी हामी त स्वर्ग शरीरमा मृत्युपछि त स्वर्ग पक्कै गयो भनेर हामी सन्ताउन काम गरेर बस्छौँ, विश्वास गर्छौँ। तर नरक आत्मा चाहिँ नरक गएको गएकै रहेछ र स्वर्गमा भन्दा नरकमा बढी छ सङ्ख्या विश्वासीको, अन्य जातिभन्दा पनि विश्वासी धेरै छ नरकमा भनेर धेरैले गवाही दिएको मैले सुने। यस कारणले गर्दाखेरि कुन कुन किसिमले हो त नरक जानुपर्ने कुरा रहेछ त? र मत्ती 7:23 प्रभुले के भन्नुभएको छ त? ए अधर्म काम गर्ने हो, मबाट दूर हौ, तिमीहरूलाई म कहिले चिन्दिनँ भनेर प्रभुले बोल्नुभएको वचन साँच्चै नै रहेछ त। प्रभुले चिन्दिनँ भन्नु परिसकेपछि त सम्हाल्ने त संसारको आत्माहरू आउँछ नि, अन्धकारको आत्मा आउँछ, अशुद्ध आत्माहरू आउँछ। तिनीहरूले सम्हालेर जीवनको भरि अन्धकारमा जिउँछ विश्वासी भने शरीरको मृत्युपछि प्राण आत्मा त लैजाने नै हो। त्यस कारणले गर्दा तपाईँको आत्माको बारेमा थाहा पाउन सकियोस् भनेर मैले भिडियो तयार गरेको छु। र यी बहिनीहरूले बाहेको आमाहरू सुनचाँदी काँसले बनिएको थोकले सजाउने कुराले आफूलाई सजाएको कारणले गर्दा, रङ पेन्टिङ गरेर सजाएको कारणले गर्दाखेरि चिडिँदै रुँदै चिच्याउँदै रहेको थियो आगोमा भनेर गवाही दिएको छ। यो सत्य गवाही हो। मलाई पनि प्रभुले देखाउनु भयो। जब यो दुईवटा चर्चको गरेर 21 जना आमाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको कुरा देखाउनु, त्यो चाहिँ आत्मा हो। र शरीरले के गर्नुपर्ने कुराहरू आत्माद्वारा नै प्रभुले चाहिँ देखाउनुहुन्छ। प्रिय हो, तपाईँले सपना कुन कसरी देख्नुहुन्छ? सपनामा देखेको एघारको मान्छे, कोही कुकुर बिरालो देख्छ, कोही बेला कोही मान्छे देख्छ। सपनाबाट देख्ने कुराहरू चाहिँ आत्मा हो प्रिय हो। र त्यो कुरा जान्नुपर्छ। त्यही आत्मा चाहिँ स्वर्ग पनि जान्छ, नर्क पनि जानुपर्दछ। र यसरी जान्न सकियोस् भनेर यी 3 बहिनी दिदीहरूको भिडियो पनि तपाईँहरूलाई गवाही पनि लगाइदिएको छौँ। र अब उसो मैले तपाईँको जीवन त्यसो नहोस्, ताकि कलाकारहरूले पनि थाहा पाइसकेको छ आत्मा प्राण छ, बचाउनु आउनुभयो र ईश्वरसँग सपना छ है भनेर गाएको भिडियो मैले तपाईँहरूलाई मिलाएर लगाइदिएको छौँ। यति भिडियो पाउँदाखेरि त तपाईँहरू त खुसीले गदगदित हुनुपर्ने। मेरो समयमा त अडियो वचन र क्रिस्चियन गीत मात्रै मैले सुनेर स्वर्ग खुलिएको कुराहरू मैले देख्न सकेँ। त्यो दुईवटा कुरा नखाएको कारणले गर्दा र खाँदाखेरि म अन्यल त भन्छु, सर्पले मलाई गाँस्न आउँथ्यो पछाडि छुँदाखेरि नै, तर खाँदाखेरि कसो गर्थ्यो होला, गाँजेर मार्थ्यो होला। त्यसले गर्दा तपाईँ यदि प्रभुमा शक्ति खोज्दै हुनुहुन्छ, पाइराख्नु भएको छैन भने यो सँगसँगै तपाईँले वचनमा जानुहोस्। यो मत्ती 6 लुका 11 5 देखि लिएर 13 सम्मको वचन पढ्नुहोस्, पवित्र आत्मा माग्नुहोस्, यो कुरा छोड्नुहोस्, पवित्र आत्मा माग्न सुरु गर्नुहोस्। यूहन्ना 15:7 वचन अध्ययन गर्नुहोस्, 14:13-14 वचन अध्ययन गर्नुहोस्। पितामा पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिन्छु भन्नुभएको छ। उहाँको वचन हामीले अध्ययन गरेर उपवास गरेर प्रार्थना गर्दा पवित्र आत्मा बप्तिस्मा पाउँछ। अनि तपाईँले प्रभुमा जति शक्ति खोज्नु हुँदै थियो त्यो तपाईँले पाउनुहुनेछ। अगमबानीको कुराहरू पाउनेछ, सपना दर्शनहरू पाउनुहुनेछ। वर्सिपमा आराधनामा र मण्डलीमा पाप उब्जिएको कुराहरू देख्नुहुन्छ, कसले व्यभिचार गरेर आयो, कसले चोरेर आयो, कोही के कुरा, त्यो सबै स्पष्ट तपाईँले देख्नुहुनेछ। यदि तपाईँलाई होइन जस्तो लाग्छ भने क्रिस्चियन मुस्लिम क्रिस्चियन लेखेर हेर्नुहोस्, होइन क्रिस्चियन मुस्लिम लेखेर हेर्नुहोस्। अनि त्यसो गरेर मुस्लिमहरूले चाहिँ सुँगुर खाँदैन नि त, पहिला नै खाँदैन। अनि उनीहरूको बिचमा प्रभुले प्रभावशाली काम गरेको, चङ्गाइको कामहरू गरेको, दर्शन देखाएको, स्वर्ग देखाएको कुराहरू, यति साह्रो प्रभुको महिमाको कुराहरू उनीहरूले गरिरहेको छ र प्रभुमा विश्वास गरिकन चाहिँ गवाही दिइरहेको छ। अनि मुस्लिमहरूमा यति साह्रो गवाहीहरू छ क्रिस्चियनमा आउनेहरूको बारेमा चाहिँ। तब अनि हिन्दू शास्त्रमा पनि, बुद्धिस्ट शास्त्रमा पनि नखानेहरूको गवाही यति प्रभावशाली छ, तर खानेहरूमा चाहिँ किन प्रभुको महिमा प्रकाश भएन? धेरै चर्चहरू धेरै विपरीतमा गइरहेको छ र के प्रभुको शक्ति नपाएको कारणले गर्दा खानु छोडेको भए पो, चामल आउने भाँडा धुएको भए पो, भाँडा धुएर रेडी गरेको भए पो चामल आएर पसेर पकाएर खाँदा भोजन हुने, बासीको बासी राख्न चाहन्छ, कसरी चामल लाउने? त्यसै गरिकन आफ्नो शरीरलाई भवन, यो चाहिँ परमेश्वरको भवन हो। पावलको भनाइ हो भने पहिलो कोरिन्थी 3 अध्यायमा छ, तिमीहरू चाहिँ परमेश्वरको भवन हो भनेको छ। अनि भवनलाई चाहिँ हामीले पवित्र पार्यौँ भने अनि चाहिँ माथिबाट स्वर्गबाट आउने पवित्र आत्मा आएर पस्नुहुन्छ अनि तपाईँलाई शक्ति दिनुहुन्छ। तर सबैलाई म कम्पलसरी भन्दिनँ, जसलाई चाहिँ प्रभु शक्तिको काम गर्नु खाँचो छ, पवित्र आत्माको शक्तिको खाँचो छ र अनन्त जीवनको निश्चयता हामी नमरिकन नै मैले बुझ्नु पाएदेखि हुने थियो, जान्न पाए हुन्थ्यो, यूहन्ना 5:24 वचन अनुसार भए त हुन्थ्यो भन्ने चाहनुहुन्छ भने तपाईँको निम्ति यो गवाही हो। र वचन के, कुन वचन भने मत्ती 5:17 वचन, परमेश्वरको व्यवस्थालाई रद्द गर्नु भन्ने आएको भन्ने नसम्झ भनेको छ, मुख्य भाग यो वचन हो। र मत्ती 24:1, 2, 3 वचन र मत्ती 23:1, 2 वचन पालन गर्नु भनेर प्रभुले भन्नु भएन, मान र गर, तर उनीहरूले गरे जस्तो चाहिँ नगर भनेको छ। अनि एउटा व्यवस्था त्यहाँ भयो परमेश्वरको व्यवस्था, परमेश्वरको व्यवस्थामा कुनै बलि चढाउनु भन्ने कुरा छैन र मोसालाई दिएको व्यवस्था फाल्टै छ। यूहन्ना 1:17 अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आयो र व्यवस्था मोसाद्वारा दियो भनेको छ। र व्यवस्था चाहिँ मोसाद्वारा आयो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। किन मोसाबाट सत्यता आएन भन्ने कुरा चाहिँ परमेश्वरले चाहनु भएको वचन चाहिँ कहाँ कसरी थियो त भन्दा उत्पत्तिको 3 आदम र हवालाई सिर्जाको बेलामा के थियो त्यतिखेर? न माटोले बनेको थियो, बनाएको थियो ईश्वरहरू, न त ढुङ्गाले बनाएको, न त काँसले बनाएको, ईश्वरहरू केही पनि थिएन नि, खालि परमेश्वरलाई मात्रै सेवा गर्दै हो। त्यतिखेरको जस्तै चाहनु भएको कारणले गर्दा सत्यताले थाम्नुपर्ने कुराहरू र येशूले त्यस्तो कुराहरू कुनै बनाउनु, सजाउनु, पुज्नु, ढोग्नु, आराधना वर्सिप गर्नु त्यसलाई भनेको छैन। परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4 अध्यायको 16, 17, 18, 19, 20, 24 परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर बोल्नुभएको छ। सारा सृष्टिका मालिकलाई आराधना गर्नुपर्ने कुराहरू र प्रभु अब यो बारेमा वचन मैले छिनाउनुपर्छ। मत्ती 5:17, त्यहाँदेखि यूहन्ना 1:17 अनि गलाती 6:7, 7मा हुनसक्छ, ख्रीष्टको व्यवस्थालाई पुरा गर भनेको छ। परमेश्वरको व्यवस्था, ख्रीष्टको व्यवस्था, मोसाको व्यवस्था, तिनवटा व्यवस्था भयो। यी तिनवटा व्यवस्थामा एउटा व्यवस्था हामी प्रभु येशूको अनुग्रहदेखि यता त्यो व्यवस्था पतन भएर गयो, मोसाको व्यवस्था हिन्दू शास्त्रमा गयो त्यो। र परमेश्वरको व्यवस्था र प्रभु येशूको व्यवस्था चाहिँ युग युग अगाडिदेखि युग युगसम्मदेखि अनन्तसम्मको निम्ति हो। अनन्त जीवन प्रभुले भन्छ उहाँको आज्ञा अनन्त जीवन हो। यूहन्ना 12:50 भनिएको छ, उहाँको आज्ञा अनन्त जीवन हो र दुईवटा अनुग्रह। त्यही यूहन्ना 1:17 16 गऱ्यो भने एउटा अनुग्रह मात्रै, अर्को अनुग्रह थपियो भनेर लेखिएको छ। दुईवटा अनुग्रह, दुईवटा व्यवस्था अनन्तसम्मको हो। र यशायाह 66:62 66:2 जो मेरो वचनदेखि डराउँछ त्यसलाई म आदर गर्नेछु भनेर बोल्नुभएको छ यशायाहद्वारा। र परमेश्वरको वचनदेखि हामी डरायौँ भने हामीलाई आदर गर्नुहुनेछ। र मत्ती 7:6 पनि येशू प्रभुले भन्नुभएको छ, टोक्ला र तिमीहरूको मोती त्यस सुँगुरको अगाडि नफाल, टोक्ला र हमला गर्ला र मार्ला भनेर भनेको छ, खाऊ भनेको छैन। तपाईँले फेरि यो वचन टिप्नुहुन्छ। प्रेरित 10मा पत्रुसले देखेको सपना छ, माथिबाट तन्न आयो अरे, अनि फेरि तन्न माथि उठाइ लग्यो अरे, अनि आकाशमा चराचुरुङ्गी उडेको देख्यो अरे, अनि धेरै चारखुट्टे जनावरहरू देख्यो अरे, स्वर्ग देख्यो अरे भन्ने कुराहरू गर्दैछ। यो चाहिँ संसारको आत्माले देखाएको कुरा थियो प्रिय, किनकि ऊ त पवित्र आत्माले काम गर्दैछ, ऊ ध्यानमग्नमा बसिरहेको छ, अनि ऊ पवित्र आत्माले उसको जीवनमा अरूसँग काम गर्दैछ। त्यहाँ दुईजना व्यक्ति पत्रुसलाई खोज्दै आउँदैछ, अनि यता अर्को सपना अन्धकारको आत्माले अर्को सपना देखाएर उसलाई चाहिँ यता बिटुलो पार्न खोजिरहेको छ। त्यस कारण मैले त्यहाँ हेरेँ, अनि त्यहाँ प्रेरित 3 अध्यायमा पाउल के अरे प्रेरित पत्रुसले शक्तिशाली काम गरेको छ, हजार हजारजनालाई निको पार्यो भनेको लेखिएको छ। र त्यहाँदेखि उता त्यो तन्नाकोबाट आएको कुरा मारेर खाएपछि त्यहाँदेखि उता पत्रुसले चङ्गाइको काम गरिगऱ्यो भने पहिलो पत्रुस दोस्रो पत्रुस हेर्दा पनि चङ्गाइको काम एउटै गरेको कुरा लेखिएको छैन। यदि गरे भए त लेख्थ्यो त अन्त, अनि गरे भए पो लेख्नु त अनि, किनभने मारेर खाऊ भने मारेर खाएपछि येशूले भनेको छ हत्या नगर भनेर लेखिएको छ मत्ती 5:21मा। र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ भनेको छ। 19मा पनि लेखिएको छ, मत्ती 19मा पनि हत्या नगर भनेको छ। प्रस्थानको पुस्तक 22 न 23 28 कतिमा पनि लेखिएको छ, अहिले मैले भेट्न सकिनँ। प्रस्थान 28मा हुनसक्छ, त्यहाँ पनि हत्या नगर भनेको छ। र हत्या गऱ्यो भने के हुन्छ, हामी चङ्गाइको काम गर्न सक्दैनौँ। जबसम्म पवित्र आत्मा र प्रभु येशू ख्रीष्टको आत्मा रहँदैन तबसम्म हामी चङ्गाइको काम गर्न सक्दैनौँ, जति हकारे तापनि। र प्रभु येशू ख्रीष्टलाई उहाँको आत्मा माग्नुहोस् र तपाईँलाई आत्मा दिनुहुनेछ। र उहाँको आत्मा चाहिँ मसीह ज्योति हो, र मसीह ज्योति तपाईँले पाउनु भएपछि प्रभावशाली कामहरू भएर जान्छ। र ज्योतिको पोका बसेको पनि मैले देखेको छु आत्मदर्शनद्वारा। र यस कारण तपाईँ लजामा पर्नुहुने छैन, शर्ममा पर्नुहुने छैन। यो कुरा दुईवटा कुरा छोड्यो गुमाएपछि। र तपाईँले 10 अंश चाहिँ कमाएकोबाट 100 कमाउँदा 10 रुपियाँ दिनुपर्छ भने 10 रुपियाँको दिनु नसकेपछि पनि समस्याको कुरा पनि हेर्नुपर्छ र 5 रुपियाँ भए पनि दिनुहोस्। 100 कमाउँदा 5 रुपियाँसम्म भए पनि दिनुहोस्। त्यति दिएमा तपाईँलाई जीवनमा अन्धकारले काम गर्नु पाउँदैन। र नभएदेखि अन्धकारले उता छोपिबस्छ, फेरि नखाँदा पनि त्यो काम गर्नु सक्दैन, त्यो कुरा हो। र फेरि मैले तपाईँको सुरक्षाको लागि पनि भन्नुपर्छ, अन्य भाषा तपाईँले पहिलो कोरिन्थी 12 अध्याय 14 अध्यायमा गएर हेर्नुहोस्, अगमबानी कुरा लेखिएको छ, अन्य भाषा भनेको छ। पावलले बन्द गरेर अन्य भाषा भनेको छैन, म तिमीलाई भन्दछु अन्य भाषा बोल भन्न चाहन्छु भनेर भनेको छ। अन्य भाषा चाहिँ आफ्नै खुसीले मात्रै बोल्दैन, जब पवित्र आत्मा बप्तिस्मा हुन्छ त्यो कुराहरूलाई उल्था गर्नुहोस्, सिक्नुहोस् कसरी बोल्नुपर्ने छ भन्ने कुरा। रेमा खारा बासी खारा यारा बासी, त्यो चाहिँ यो चाहिँ तिम्रो जीवनको, तपाईँको जीवनको शक्ति हो। जब अन्य भाषा बोल्नु थाल्छ तपाईँको भित्र चाहिँ संसारको आत्मा पस्नु पाउँदैन, पसेको पनि निस्केर जान्छ। अन्य भाषा भनेको स्वर्गमा आत्मा आत्माले प्रार्थना गर्ने भाषा हो। अनि त्यो अन्य भाषा बोल्दा चाहिँ पवित्र आत्माको शक्ति जाग्छ र घरमा आउँदै गरेको दुष्टलाई तपाईँले लगेर दैलोमा उभ्याउनुहुन्छ, सिक्कामा उभ्याउनुहुन्छ, त्यहाँबाट दुष्टहरू भाग्दै गरेको कुरा पनि देखाउनुहुन्छ, अन्धकारहरू पर पर भाग्दै गरेको देखाउनुहुन्छ। मुख्य भाग त्यो दुइटा नखानु, दशौँ दिनु, आइतबार चर्च जानु, अरू बेला नभ्याए तापनि आइतबार चाहिँ नछोड्नु र सङ्गति र प्रभुको वचनमा तपाईँ नयाँ करारमा बढी लागि पर्नुहोस् र उत्पत्तिलाई लिनुहोस्, नयाँ करारलाई बढी लागि पर्नुहोस्। र त्यसको लागि किन भनेदेखि उता हेर्नुहोस् तपाईँले पहिलो यर्मिया 3:31 31-32, यशायाह 42:9 वचन। अबदेखि उसम्म नयाँ कुरा बताउँछु भन्दै आएको छ। प्रभुको नयाँ करारमा लागि पर्नुहोस्, तपाईँको जीवनमा लाभदायक उठाउनुहोस्। र बाँकी अरू भिडियो तपाईँले हेर्दै जानुहोस्, दुई भागमा, यो तीन भागमा तपाईँले प्रभुमा रहेर कस्तो शक्ति पाउनुपर्ने, कसरी अन्य भाषा पाउनुपर्ने र कसरी हामी अन्य भाषा के अरे अगमबानीको कुराहरू पाउनुपर्ने, कसरी केलाउनु पर्ने भन्ने कुरा तपाईँले बुझ्दै जानुहुनेछ। मेरो नाम जीवन तामाङ, युएसमा अमेरिकामा बसोबास गर्दै गरेको र तपाईँलाई यति तपाईँलाई भेट्नु मन लाग्थ्यो, बात गर्नु मन लाग्थ्यो व्यक्तिसँग भन्ने तपाईँको चाहना छ भने तपाईँले त कमेन्ट सेक्सनमा जानुहोस्, भिडियोदेखि मुनि जहाँ च्यानल लेखिएको हुन्छ त्यो च्यानलको मुनि जानुहोस्, कमेन्ट सेक्सन त्यहाँ लेखिएको हुन्छ, कमेन्ट भनेर लेखिएको हुन्छ, त्यो कमेन्टमा जानुहोस् र तपाईँले इच्छा लागे अनुसारको फोन नम्बरहरू दिनुहोस्, कोड नम्बर साथ देशका नाम लेख्नुहोस् अनि म तपाईँलाई कन्ट्याक्ट गरौँला अनि हामी फेरि बातचित गरौँला। तर खानु छोडेको या त पहिला गर्नुहोस् दिनुहोस्, या त तपाईँले खानु छोडेको 4 महिना, 2 महिना, 3 महिनासम्ममा दिनुहोस्। त्यसले गर्दा तपाईँको जीवनमा आशिष पनि हामी सुन्नु पाउनेछौँ र अरू बाँकी भिडियो हेर्दै जानुहोस्।